प्रशान्त वाइटी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज म पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको 8th सेमिस्टरको safety engineering and disaster risk management भन्ने विषयसँग आधारित युनिट 7मा रहेको सेफ्टी एन्ड हेल्थ स्ट्यान्डर्ड भन्ने लेसनसँग चाहिँ अथवा लेसनबाट हामी चाहिँ के के क्वेसनहरू छन् अथवा हाम्रो सिलेबसमा तोकिएको कन्टेन्टहरू के के छन् त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै यदि मसँग कोही सोसल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। र अब हामी कन्टेन्टमा जाउँ। सबैभन्दा सुरुमा यस लेसनको हाम्रो टपिक रहेको छ common hazard in construction project. Construction प्रोजेक्टमा हुने हाजार्डहरू के के छन् भन्ने कुरो छ। अब हजुरलाई मैले हाजार्ड र डिजास्टरको बारेमा त मैले अगाडिको लेसनमा पनि भनिसकेको छु, युनिट 3मा, युनिट 5मा होइन, युनिट 6तिर पनि मैले भनिसकेको छु। डिजास्टर र हाजार्ड भनेको फरक कुरा हो है। अब हामी हाजार्ड हामी के के छ पोसिबल हाजार्डहरू हामी हेर्छौँ भने चाहिँ there are common hazard that exist in building and the construction industry. It is most important to learn about the hazard. हाजार्डको बारेमा हामीलाई थाहा हुनुपर्छ के के हुन्छन् हाजार्डहरू भनेर। अब हामी टाइप्स हामी हेर्छौँ भने चाहिँ physical hazard, biological hazard, social hazard, chemical hazard, acoustic hazard होइन, धेरै हुन्छन्। मेकानिकल हाजार्ड भन्छ, हाजार्डको टाइप्सहरू हामीसँग धेरै नै हुन्छ है। There are lot of source of hazard, त्यो हाजार्ड निम्ताउने सोर्सहरू पनि हामीसँग धेरै छन् in industry because of different types of heavy equipments and risk work site some dangerous field. भनेपछि हाजार्डहरू कहाँ कहाँ हुन्छ हाजार्ड भन्दाखेरि इन्डस्ट्रीतिर हुन्छ होइन। अब हाम्रो कन्स्ट्रक्सन साइटतिर धेरै हाजार्डहरू भइरहेको हुन्छ भने चाहिँ मेनली हाजार्ड कहाँ कहाँ हुन्छ भन्दाखेरि रोड एन्ड हाइवे फिल्ड भन्छ, कहिले काहीँ रोड कन्स्ट्रक्सन गर्दै गर्दाखेरि, हाइवे कन्स्ट्रक्सन गर्दै गर्दाखेरि होइन भन्ने कुरो भयो। अर्को भनेको ब्रिज कन्स्ट्रक्सन, पुलहरू बनाउँदै गर्दाखेरि चाहिँ हाजार्डहरू निम्तिन सक्छ। ड्याम एन्ड टनेलिङ, ड्यामहरू बनाउँदाखेरि, टनलहरू बनाउँदाखेरि, electrical power house and tower, construction of high rise building भनेपछि यो ठाउँमा चाहिँ हाम्रो चाहिँ हाजार्डहरू चाहिँ निम्तिन सक्छ भन्ने कुरो छ। सम हाजार्ड इक्विपमेन्ट्स, के के इक्विपमेन्ट्सले हाजार्ड ल्याउँछ त भन्दाखेरि क्रेनहरू भयो, डोजर भयो, रोलर भयो, हेभी ट्रक्स भयो, इलेक्ट्रिकल मसिन्स इक्विपमेन्ट भयो, मेकानिकल मसिन्स इक्विपमेन्ट भयो भने चाहिँ यो कुराहरू गर्दाखेरि चाहिँ हाजार्डहरू निम्ताउन सक्छ भन्ने कुरो छ। Unhealthy environment in indoor industries भनेपछि के के हाम्रो इन्डस्ट्रीभित्र पनि त कहिलेकाहीँ हाम्रो चाहिँ हेल्दी इन्भाइरोमेन्ट नभएर त्यसले पनि हाजार्ड निम्ताउन सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पोचा सोचा लगाएको बेलामा हाम्रो चिल्लो हाम्रो चाहिँ भुइँ छ भने होइन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ सक्छ, मान्छेहरू चिप्लेर लड्न सक्छन्, त्यो एउटा हाजार्ड भयो। अर्को न्यारो रोड एन्ड प्यासेज भनेपछि रोडहरू पनि साँघुरो रोड भयो भने चाहिँ एक्सिडेन्ट हुनसक्छ, त्यसले पनि हाजार्ड निम्ताउने भयो। इनएडुकेट भेन्टिलेसन, कोठामा राम्रोसँग भेन्टिलेसनहरू प्रोभाइड गरेन भने निसासिएर पनि त्यसले पनि एउटा हाजार्ड निम्ताउन सक्छ। Poor control of dust smoke etc भनेपछि डस्टहरूलाई राम्रोसँग कन्ट्रोल गरिएन, स्मोकहरूलाई राम्रोसँग कन्ट्रोल गरिएन भने पनि त्यसले पनि हाजार्ड निम्ताउन सक्छ। अब डस्ट भनेको हाम्रो जुन जहाँ हामी काम गर्छौँ त्यहाँ धुलोहरू उड्यो भने चाहिँ होइन, त्यसले गर्दाखेरि आँखामा पर्ने यताउति हुने मान्छेलाई त्यसले पनि हाजार्डहरू निम्त्याउन सक्छ भन्ने कुरो छ। अनहेल्दी इन्भाइरोमेन्ट इन इन्डोर इन्डस्ट्रिजको टपिक भयो है त। अब हामी अर्को सम हेल्थ प्रब्लम, के के हेल्थ प्रब्लमहरू हुनसक्छ भन्ने कुरो हामी कुरा गर्छौँ। हेल्थ प्रब्लममा हामी हेर्छौँ भने injury due to falling of object होइन, अब्जेक्टहरू फल भयो भने माथिदेखि त्यसले गर्दाखेरि मस्कुलरहरू डिसअर्डर हुनसक्छ, हात खुट्टा भाँचिन सक्छ। कहिलेकाहीँ अब धुलोहरू पऱ्यो अथवा चाहिँ गगल्सहरू नलगाइकन चाहिँ हजुरको चाहिँ के गरे गगल्स नलगाइकन जुन हाम्रो रेन्फोर्समेन्ट बारहरू काट्यो भने होइन त्यसले हुन्छ। डिफनेस, धेरै ठुलो साउन्डमा काम गर्नु पऱ्यो भने कान नसुन्ने प्रब्लमहरू हुनसक्छ होइन। अब यो अब हस्पिटलहरूतिर राम्रोसँग, हस्पिटल पनि एउटा ठाउँ हो अनि काम गर्ने ठाउँ नै हो, त्यसमा चाहिँ राम्रोसँग काम गरेन भने चाहिँ होइन अब डक्टरहरूलाई चाहिँ अब हुन्छ नि त एउटै सुई होइन, एड्स लागेको मान्छेको सुई चाहिँ आफ्नोमा आफूलाई घोप्यो भने त्यसबाट नि एड्सहरू लाग्न सक्छ भने यस्ताहरू प्रब्लमहरू धेरै प्रब्लमहरू हुनसक्छ भने हेल्थसँग रिलेटेड प्रब्लम जे पनि हुनसक्छ भन्ने कुरो छ। अब यसको लागि चाहिँ अब गभर्मेन्टले पनि केही सेफ्टीहरू होइन, केही रुल्सहरू चाहिँ बनाउनु पर्ने हुन्छ। Safety is needed to everybody and every field, सबैलाई चाहिन्छ र सबै क्षेत्रमा पनि सेफ्टीको आवश्यकता छ। It is government responsibility to set up standards of safety and health. National safety policies will be formed and standards will be prepare for employee, customer and worker. भनेपछि सेफ्टी रुल्सहरू पनि बन्नुपर्ने हुन्छ सरकारतिरबाट चाहिँ। Development of standard of types of standards, types of development of standard of होइन टाइप्स यहाँ एन्ड हुनुपर्ने हो। डेभलपमेन्ट स्ट्यान्डर्डहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। त्यो टाइप्स अफ स्ट्यान्डर्डमा के के पर्छ भन्दाखेरि चाहिँ भोलुन्टरी सेल्फ अप्लाइड स्ट्यान्डर्ड्स, अर्को भनेको रेगुलेटरी स्ट्यान्डर्ड्स। अब भोलुन्टरी अथवा होइन सेल्फ अप्लाइड स्ट्यान्डर्ड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सरकारकै आफ्नो नीति नियमहरू है, सरकारको आफ्नो नीति नियमहरू भन्छौँ हामीले। Volunteer standards are develop by the various interested groups and individuals who are involve in accident, अथवा सरकारको नियम पनि भयो, अथवा अब मैले कुनै ठाउँमा काम गरिरहेको छु, फर इक्जाम्पल मैले कुनै एउटा वर्कसपमा काम गरिरहेको छु, मलाई त्यहाँ के के कुराहरूबाट चोटपटक लाग्न सक्छ त, त्यो कुराहरू मैले सरकारसम्म पुऱ्याएँ भने त्यो सरकारले त्यसको पालना त्योसँग रिलेटेड होइन नीति नियमहरू बनाउनुपर्छ भन्ने कुरो हो। त्योसँग त्यसलाई रोकथाम गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुरो छ है। The standards were developed accepted by many people although that was not compulsory voluntary होइन, कम्पलसरी नभए पनि त्यसले चाहिँ एक्सेप्ट चाहिँ गर्नुपर्छ सरकारले भन्ने कुरो छ। Standard cover four main category, that is guidance policy, अर्को सेक्टर, अर्को स्पेसिफिक रिस्क सेक्टर, अर्को भनेको protection of machinery and life. भनेपछि गाइडेन्स पोलिसी भनेको के हो? It prescribes the progressive application of comprehensive preventive measure and adoption of natural policies. भनेपछि अब रोकथामको कुराहरू होइन, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ, एक्सिडेन्टहरूलाई कसरी रोकथाम गर्न सकिन्छ त्यसको बारेमा चाहिँ सरकारले चाहिँ पोलिसीहरू ल्याउनुपर्छ भन्ने कुरो छ। यो त गाइडेन्स पोलिसी भयो, सरकारतिरबाट आउने पोलिसी। अर्को सेक्टर भनेको कहाँ कुन कुन ठाउँमा चाहिँ एक्सिडेन्टहरू हुनसक्छ सेक्टर भयो। अर्को स्पेसिफिक रिस्क सेक्टर। अब स्पेसिफिक भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ अब ठ्याक्कै के केमिकलले गर्दाखेरि हुन्छ कि रेडिएसनले गर्दा हुन्छ कि अथवा वाटर एयर पोल्युसनहरूले गर्दाखेरि ठ्याक्कै स्पेसिफिक सेक्टर है, ठ्याक्कै यो चाहिँ सेक्टर भनेको चाहिँ अर्को भनेको माइनिङ होइन, कन्स्ट्रक्सनतिर, एग्रिकल्चरतिर भन्ने कुरो छ। सेक्टर र स्पेसिफिक रिस्क सेक्टर भएको। अर्को भनेको protection of machinery and life. अब यो ठाउँमा चाहिँ हाम्रो चाहिँ एक्सिडेन्टहरू हुनसक्छ भन्ने कुरो भयो। अब एक्सिडेन्ट त हुनसक्यो, अब त्यसलाई रोकथाम गर्नको लागि रोकथाम पनि गरिन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रोकथाम त गरियो, अब रोकथाम गरिसकेपछि अब हाम्रो काम भनेको चाहिँ के भन्दाखेरि मसिनलाई पनि जोगाउने, मान्छेको लाइफलाई पनि जोगाउने हो। त्यो विषयमा पनि चाहिँ नीति नियमहरू चाहिँ बन्नुपर्छ भन्ने कुरो छ। अर्को भनेको रेगुलेटरी स्ट्यान्डर्ड्स। अब regulatory standards are those which are prepared by the government or accepted by the government है, कि गभर्मेन्टले बनाउनु पऱ्यो कि जनताले भनेको कुराहरू गभर्मेन्टले एक्सेप्ट गर्नु पऱ्यो भन्ने छ। The following simple procedure which can be adopted, that is all group have interest in the standard to be drafted are invited to take part in the drafting. भनेपछि अब जुन सरकारले ल्याएको नीति नियममा चाहिँ यो ठुल्ठुला मान्छेहरू जुन ट्रेड युनियनतिरका मान्छेहरूले होइन, जो चाहिँ कामदारको हक हितको लागि बोल्छ, त्यहाँका मान्छेहरू गएर चाहिँ सरकारसँग सल्लाह गरेर उनीहरूले ल्याएको नीति नियमहरूलाई पढेर करेक्सन गर्नुपर्छ भने करेक्सन गर्ने, ठिक छ भने ठिक छ भन्ने, बेठिक छ भने बेठिक भन्ने, त्यो कुराहरू चाहिँ इन्ट्रेस्ट सबैको चाहिँ मिलेर गर्ने भन्ने कुरो छ है। अर्को भनेको the inspection service agency having duty administering the standard usually prepare relative draft and submits the concern committee. भनेपछि ड्राफ्टहरू बनाउने होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब सरकारको नीति नियम नमान्ने पनि त हुन्छ नि होइन। त्यो चाहिँ त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जनताको हकहितको लागि बन्ने त ट्रेड युनियनहरू हो भने चाहिँ तिनीहरूले चाहिँ ड्राफ्टहरू बनाउँछन् सरकारले चाहिँ, त्यो चाहिँ उनीहरूलाई ट्रेड युनियनहरूलाई दिएर यो चाहिँ ठिकै छैन भने उनीहरूसँग करेक्सन मागेर होइन त्यो कुराहरू पनि गरिन्छ भन्ने कुरो छ। अर्को प्लान्ट स्ट्यान्डर्ड भनेको चाहिँ every machine should have minimum standard, minimum standard हुनुपर्ने हुन्छ, पुरानोहरू युज नगर्ने होइन, सकभर नयाँहरू युज गर्ने, बेला बेला मेन्टेनेन्स गर्ने भन्ने कुरो हुन्छ। र हामीले त्यसलाई इन्स्टल गर्ने बेलामा पनि एउटा म्यानुअलहरू दिएको हुन्छ, प्लान्टको म्यानुअल हुन्छ, जुन हामीले मेसिनहरू किन्दाखेरि म्यानुअल आउँछ, जुन त्यसलाई सेटअप गर्ने बेलामा चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, म्यानुअलहरू पढेर चाहिँ सेटअप गर्नुपर्ने हुन्छ भन्ने कुरो हुन्छ है। अब जब सेफ्टी स्ट्यान्डर्ड भनेको चाहिँ स्ट्यान्डर्डहरू कुराहरू चाहिँ यहाँ चाहिँ job safety standard are develop to control the control requires in production. यो कन्ट्रोल के केमा कन्ट्रोल गर्न सकिन्छ भन्दाखेरि प्रोडक्सनमा, इन्स्टलेसनमा, अपरेसनमा, मेन्टेनेन्समा, quality of work piece produced, working environment भनेर यसरी हाम्रो जब सेफ्टी स्ट्यान्डर्डको बारेमा छ। भनेपछि कन्टेन्ट यति नै हो, थ्योरी कुरो हो। थ्योरी कुरामा नि अब यस लेसनसँग आधारित अलि मोस्ट इम्पोर्टेन्ट थ्योरी भनेको चाहिँ हाम्रो टाइप्स अफ स्ट्यान्डर्ड, जुन हाम्रो भोलुन्टरी सेल्फ अप्लाइड स्ट्यान्डर्ड र रेगुलेटरी स्ट्यान्डर्ड छन्, यो दुइटाको बारेमा हजुरले अलिक मिहिनेत गर्नुपर्ने हुन्छ। अर्को भनेको यस लेसनदेखि इम्पोर्टेन्ट थ्योरी भनेको यसलाई नै हाम्रो थ्योरी अलि इम्पोर्टेन्ट थ्योरी मानिन्छ। आजको लागि यति नै भयो। नेक्स्ट टपिकमा भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।